साथीहरू, स्वागत छ सबैजनालाई। आज चाहिँ हामी कसरी आकर्षक थम्बनेल बनाउन सकिन्छ भनेर सिक्न गइरहेको छौँ। तपाईहरुलाई चाहिँ मैले चाहिँ सजिलोसँग चाहिँ कसरी आकर्षक थम्बनेल बनाउने भनेर चाहिँ तपाईहरुलाई सिकाउन गइरहेको छु। युट्युबमा तपाईहरुले धेरै राम्रा थम्बनेलहरू देख्नुभएको छ होला र बनाउने प्रयास पनि गर्नुभएको छ होला। र तपाईहरुले कतिको राम्रोसँग थम्बनेल बनाइरहनु भएको छ हैन, त्यो मलाई त थाहा छैन। तर म यहाँ तपाईहरुलाई आज चाहिँ यो क्यानभा एप युज गरेर तपाईहरुलाई चाहिँ थम्बनेल बनाउन यहाँ सिकाउन गइरहेको छु। क्यानभा एप तपाईहरुले सजिलै पाउन सक्नुहुन्छ। तपाईहरुले चाहिँ प्रिमियम एप तपाईहरुले चाहिँ 100 रुपैयाँमा मात्रै पाउन सक्नुहुन्छ। तपाईहरुले क्यानभाको प्रिमियम एप लिनुहोला। तपाईहरुले जति प्रिमियम एप लिनुहुन्छ त्यति नै तपाईहरुले चाहिँ क्यानभाको टुलहरू, क्यानभाको चाहिँ कम्पोनेन्टहरूको एक्सेस तपाईहरुले सजिलै पाउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईहरुले चाहिँ क्यानभा एप चाहिँ प्रिमियम लिनुहोला। यो मात्र 100 रुपैयाँमा तपाईहरुले पाउन सक्नुहुन्छ। तपाईहरुले सर्च गर्न सक्नुहुन्छ फेसबुकतिर चाहिँ डिजिटल प्रोडक्ट भनेर सर्च गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ सजिलै तपाईहरुले चाहिँ वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईहरुले चाहिँ क्युआर मार्फत चाहिँ तपाईहरुले चाहिँ क्यानभा एप चाहिँ किन्न सक्नुहुनेछ। तपाईहरुको मोबाइलमा नै, मोबाइलको जुन तपाईहरुले मोबाइलमा चाहिँ युज गर्नुहुन्छ जिमेल एकाउन्ट, त्यो एकाउन्टमा नै तपाईहरुको चाहिँ क्यानभा एप चाहिँ कनेक्ट हुने हुन्छ। त्यो भएको कारणले गर्दा तपाईहरुले चाहिँ क्यानभा एप चाहिँ सजिलै चलाउन सक्नुहुनेछ। क्यानभा एप एकदमै सजिलो छ। तपाईहरुले चाहिँ पिक्सेल ल्याब एपहरू युज गर्नुभएको छ होला। पिक्सेल ल्याब एप चाहिँ अलिकति मलाई चाहिँ गाह्रो लाग्छ चलाउनको लागि, तर क्यानभा एपमा चाहिँ तपाईहरुले चाहिँ सजिलै सर्च गर्न सक्नुहुन्छ। तपाईहरुलाई के चाहिन्छ, तपाईहरुलाई फन्ट कस्तो चाहिन्छ, तपाईहरुलाई चाहिँ कम्पोनेन्ट के के चाहिन्छ, थम्बनेलको कम्पोनेन्टहरू बनाउनको लागि के के चाहिन्छ, ब्याकग्राउन्ड कस्तो चाहिन्छ, तपाईहरुले सबै अनलाइन सर्च गर्न सक्नुहुन्छ। र क्यानभामा त्यति धेरै कुराहरू छन्, त्यो कुराहरूबाट तपाईहरुले चाहिँ सजिलै थम्बनेल चाहिँ बनाउन सक्नुहुनेछ। थम्बनेल एकदमै इम्पोर्टेन्ट चिज हो युट्युबमा। तपाईहरुले जति आकर्षक थम्बनेल बनाउनुहुन्छ त्यति नै तपाईहरुको चाहिँ एल्गोरिदमले तपाईहरुको भिडियोलाई चाहिँ पुसअप गर्छ र पुसअप गरिसकेपछि तपाईहरुको भिडियोमा चाहिँ भ्युज आउने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि सबैभन्दा पहिलो कुरो चाहिँ तपाईहरुले थम्बनेल चाहिँ बनाउनु पर्ने हुन्छ। थम्बनेल नै त्यही कुरा हो जसले गर्दाखेरि चाहिँ सिटिआर बढाउँछ। थम्बनेल एकदमै राम्रो बनाउनु भयो भने कसैले तपाईको चाहिँ थम्बनेललाई, तपाईको भिडियोलाई क्लिक गर्ने चान्स चाहिँ एकदमै बढी हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईहरुले चाहिँ थम्बनेल चाहिँ एकदमै राम्रो बनाउनु पर्ने हुन्छ। तपाईहरुले थम्बनेल बनाउनुको लागि चाहिँ क्यानभा एप चाहिँ मैले तपाईहरुलाई चाहिँ रेकमेन्ड गरिरहेको छु। तपाईहरुले चाहिँ प्ले स्टोरमा गएर तपाईहरुले चाहिँ क्यानभा चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ र क्यानभा प्रिमियम लिइसकेपछि तपाईहरुलाई चाहिँ मैले यहाँ देखाउन गइरहेको छु। क्यानभा चाहिँ यहाँ खोलिसकेपछि तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ क्यानभाको चाहिँ यस्तो खालको चाहिँ इन्टरफेस तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुनेछ। म तपाईलाई यो क्यानभाको चाहिँ मोबाइलबाट देखाइरहेको छु। यो मेरो मोबाइलको इन्टरफेस हो, तपाईहरुलाई देखाइरहेको छु। यदि तपाईहरुसँग ल्यापटप छ भने तपाईहरुले ल्यापटपबाट पनि चलाउन सक्नुहुन्छ। गुगल क्रोममा गएर क्यानभाको सिधै वेबसाइट चलाएर तपाईहरुले त्यहाँबाट पनि तपाईहरुले चाहिँ सजिलै थम्बनेलहरू बनाउन सक्नुहुनेछ। साथीहरू, तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न थम्बनेलहरू पहिला बनिसकेको थम्बनेलहरू चाहिँ देखिएको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ सबैभन्दा पहिला तपाईहरुले चाहिँ होम चाहिँ मैले यहाँ देखाइरहेको छु। होम तपाईहरुले यो बनाएको प्रोजेक्टहरू तपाईहरुको चाहिँ यहाँ सेभ हुने गर्छ। र सबैभन्दा पहिला चाहिँ तपाईहरुले चाहिँ यो प्लस आइकनमा यहाँ क्लिक गर्नुहोला। यो प्लस आइकनमा क्लिक गरिसकेपछि मैले यहाँ तपाईहरुलाई के आउँछ भनेर देखाउँदैछु। तपाईहरुले what you like to create भनेर आउँछ, what would you like to create भनेर आउँछ हैन। तपाईहरुले यहाँ चाहिँ तपाईहरुले के बनाउने त, जस्तै तपाईहरुले चाहिँ युट्युबको थम्बनेल बनाउनु छ हैन। यहाँ धेरै कुराहरू बनाउनु मिल्छ क्यानभामा, तर तपाईहरुले चाहिँ युट्युबको थम्बनेल बनाउनु पर्ने भएको कारणले गर्दाखेरि मैले तपाईहरुलाई चाहिँ यो थम्बनेलतिर मात्रै फोकस गरिरहेको छु। तपाईहरुले युट्युब थम्बनेल भनेर चाहिँ यहाँ टाइप गर्नुभयो भने युट्युबको थम्बनेल चाहिँ तपाईहरुले चाहिँ यहाँ सजिलै देख्न सक्नुहुन्छ। यो युट्युब थम्बनेलको साइज चाहिँ तपाईहरुले चाहिँ यहाँ चाहिँ सजिलै तपाईहरुले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, यो युट्युबको थम्बनेलको साइज चाहिँ अब यो मोबाइलमा भएको कारणले गर्दाखेरि अलिकति सानो देखिने हुन्छ। तपाईहरुले चाहिँ मोबाइलमा चाहिँ अलिकति गाह्रो भएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईहरुले चाहिँ यहाँ चाहिँ अब थम्बनेलहरू चाहिँ तपाईहरुले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुनेछ। यो सबै थम्बनेलहरू हो। हेर्नुहोस् त, यहाँ यो थम्बनेलहरू तपाईहरुले फेरि युज पनि गर्न सक्नुहुनेछ। थम्बनेलहरू चाहिँ यहाँ तपाईहरुले चाहिँ यो थम्बनेलहरूलाई युज गरेर आफ्नो अनुसार चाहिँ एडिट पनि गर्न सक्नुहुनेछ। म तपाईहरुलाई यो एडिट गरेर पनि देखाइदिन सक्छु। तपाईहरुले चाहिँ यो टेम्प्लेट भनेर तपाईहरुले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ।
तपाईहरुले यसैलाई एडिट गरेर हैन, जस्तै तपाईहरुलाई चाहिँ कुनै थम्बनेल बनाउनु छ, जस्तै ट्राभल ब्लगको बनाउनु छ, तपाईहरुले यसैलाई यो ट्राभल ब्लगलाई भनेर तपाईहरुले चाहिँ यहाँ चाहिँ लिन सक्नुहुनेछ। यहाँ चाहिँ तपाईहरुले चाहिँ जस्तै हेर्नु त ट्राभल ब्लग भनेको छ, तपाईहरुले यसलाई एडिट पनि गर्न सक्नुहुनेछ ट्राभल ब्लग भनेर हैन। जस्तै यहाँ चाहिँ अब यो जस्तै explore the beauty of nature भनेको छ, तपाईहरुले यसलाई पनि तपाईहरुले चाहिँ यसलाई हटाएर आफ्नो अनुसार चाहिँ कम्पोनेन्टहरू चाहिँ आफूलाई जे चाहिन्छ, जे वर्ड चाहिन्छ त्यो वर्डहरू चाहिँ यहाँ चाहिँ तपाईहरुले चाहिँ एड गर्न सक्नुहुनेछ। मैले तपाईहरुलाई यहाँ चाहिँ देखाइरहेको छु, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यो ट्राभल ब्लग भनेको छ। ट्राभल ब्लगमा चाहिँ तपाईहरुले चाहिँ अब आफ्नो तरिकाले यसलाई चाहिँ लेख्न सक्नुहुन्छ। सबै एडिटेबल हुन्छ। तपाईहरुले चाहिँ यहीँ भएको यो अलरेडी मेडवाला चाहिँ यो चाहिँ जुन यो थम्बनेलहरू छ यसलाई तपाईहरुले चाहिँ यो टेम्प्लेटहरू छ यो तपाईहरुले चाहिँ सजिलै यसलाई चाहिँ युज गर्न सक्नुहुनेछ। यो युज गरिसकेपछि तपाईहरुले चाहिँ आफूले यसलाई चाहिँ मोडिफाई गरेर आफ्नो तरिकाले यसलाई बनाउन सक्नुहुन्छ। यो सबै चाहिँ एडिटेबल हुन्छ। यहाँ भएको सबै कम्पोनेन्टहरू चाहिँ एडिटेबल हुन्छ। तपाईहरुले यसलाई हटाउने राख्ने सबै कुराहरू तपाईहरुले यहाँ चाहिँ गर्न सक्नुहुनेछ। तपाईहरुलाई चाहिँ एकदमै नयाँ खालको बनाउनु पर्ने छ, यो चाहिँ पहिलाको चाहिँ तपाईहरुलाई त्यति राम्रो लागेन भने चाहिँ तपाईहरुले आफ्नै तरिकाले चाहिँ बनाउन सक्नुहुनेछ। तपाईहरुले चाहिँ आफ्नै तरिकाले बनाउनको लागि म तपाईहरुलाई यहाँ चाहिँ सिकाउन गइरहेको छु। म तपाईहरुलाई चाहिँ यो कसरी बनाउने त आफ्नै तरिकाले भनेर चाहिँ यहाँ चाहिँ सिकाउन गइरहेको छु। तपाईहरुले सबैभन्दा पहिला चाहिँ तपाईहरुले चाहिँ थम्बनेलको साइज चाहिँ लिनुहोला। थम्बनेल साइज चाहिँ तपाईहरुले चाहिँ 1280 बाई 720 हुने गर्छ। कस्टम साइज चाहिँ तपाईहरुले चाहिँ यो खालको साइज चाहिँ लिनुहोला। एउटा खाली टेम्प्लेट चाहिँ तपाईहरुले लिनुहोला। तपाईहरुले चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईहरुले चाहिँ यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ नयाँ खालको चाहिँ तपाईहरुले चाहिँ लिनुहोला है। म तपाईहरुलाई यहाँ देखाइरहेको छु क्रिएट अ डिजाइन भनेर तपाईहरुले यहाँ गएर पनि तपाईहरुले युज गर्न सक्नुहुन्छ। क्रिएट अ डिजाइनमा तपाईहरुले गएर के गर्ने त कस्टम साइज भनेको चाहिँ तपाईहरुको चाहिँ युट्युब थम्बनेल तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। युट्युब थम्बनेल भनेर तपाईहरुले यहाँ क्लिक गर्नुहोला। अनि यो क्यानभाले चाहिँ तपाईहरुको चाहिँ अटो सेभ गर्छ। तपाईहरु जति पनि काम गर्नुहुन्छ यहाँ सबै कुराहरू चाहिँ अटो सेभ हुने गर्छ। तपाईहरुलाई चाहिँ त्यो चाहिँ सजिलो हुन्छ। तपाईहरुलाई चाहिँ यो चाहिँ यहाँ चाहिँ देखाइरहेको छु, तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ यहाँ चाहिँ के गर्ने त अब यस्तो, अब यो चाहिँ तपाईहरुले चाहिँ सर्च युट्युब थम्बनेल टेम्प्लेट भनेको छ हैन। यस्तो चाहिँ रिसेन्टली युज भनेर चाहिँ यहाँ देखाइरहेको छ। तपाईहरुले चाहिँ थम्बनेल भनेर देखिरहनु भएको छ होला तपाईहरुले हैन। तपाईहरुले चाहिँ यहाँ गइसकेपछि एउटा कुनै टेम्प्लेट लिनु होला। अब यो टेम्प्लेट तपाईहरुलाई मन परेन भने तपाईहरुले चाहिँ यसलाई चाहिँ डिलिट गरिदिनु होला सबै। तपाईहरुले चाहिँ नयाँ खालको पनि लिन सक्नुहुन्छ, तर तपाईलाई मैले यहाँ चाहिँ यो चाहिँ डिलिट गरेर चाहिँ फेरि नयाँ बनाएर चाहिँ यहाँ चाहिँ देखाउन गइरहेको छु। तपाईहरुले चाहिँ सजिलै यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। अब यहाँ चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईहरुले चाहिँ डिजाइन यो तपाईको चाहिँ साइज हुन्छ। यो चाहिँ यसको साइज चाहिँ 1280 बाई 720 हुन्छ। तपाईको चाहिँ युट्युब थम्बनेलको स्ट्यान्डर्ड साइज चाहिँ तपाईहरुले सबैभन्दा पहिला चाहिँ तपाईहरुलाई चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ। यो डिजाइनमा तपाईहरुले चाहिँ ब्याकग्राउन्ड चाहिन्छ तपाईहरुलाई सबैभन्दा। यो ब्याकग्राउन्ड निकाल्नको लागि तपाईहरुले चाहिँ सबैभन्दा पहिला यो एलिमेन्ट्समा जानुहोला। यो एलिमेन्ट्समा तपाईहरुलाई मैले यहाँ देखाइरहेको छु। एलिमेन्ट्समा मैले क्लिक गरेर देखाइरहेको छु। तपाईहरुले एलिमेन्ट्समा गएर तपाईहरुले चाहिँ यहाँ गएर यहाँ जानुहोला। तपाईहरुले कुनै एउटा ब्याकग्राउन्ड लिनु, जस्तै मैले चाहिँ रेड ग्रेडियन्ट ब्याकग्राउन्ड भनेर लिने हैन। जस्तै रेड ग्रेडियन्ट ब्याकग्राउन्ड भनेर तपाईहरुले चाहिँ यहाँ चाहिँ लिन सक्नुहुनेछ। म तपाईहरुलाई चाहिँ यहाँ रेड ग्रेडियन्ट ब्याकग्राउन्ड भनेर चाहिँ एउटा चाहिँ सर्च गरेर देखाइदिन गइरहेको छु। तपाईहरुले चाहिँ यस्तो खालको चाहिँ रेड ब्याक ग्रेडियन्ट चाहिँ ब्याकग्राउन्ड चाहिँ तपाईहरुले चाहिँ लिन सक्नुहुनेछ। तपाईहरुलाई चाहिँ मैले यहाँ चाहिँ देखाइरहेको छु। यो सर्च गर्ने बित्तिकै तपाईहरुले चाहिँ यस्तो खालको चाहिँ देख्न सक्नुहुन्छ। यहाँ तपाईहरुलाई कुन मनपर्छ तपाईहरुले सी अल पनि गर्न सक्नुहुन्छ, कुन मनपर्छ हैन। तपाईहरुले चाहिँ त्यो अनुसारको चाहिँ ब्याकग्राउन्ड चाहिँ यहाँ चाहिँ युज गर्न सक्नुहुन्छ। म तपाईहरुलाई यहाँ देखाइरहेको छु। अब यो तपाईहरुको चाहिँ अहिले बनाउन लागेको युट्युबको थम्बनेल भयो। तपाईहरुले चाहिँ अब यसमा चाहिँ ग्रेडियन्ट टाइपको ब्याकग्राउन्ड चाहिँ तपाईहरुले राख्न सक्नुहुन्छ हैन। तपाईहरुले चाहिँ यसमा चाहिँ सजिलो तरिकाले चाहिँ ग्रेडियन्ट टाइपको चाहिँ ब्याकग्राउन्ड चाहिँ तपाईहरुले चाहिँ राख्न सक्नुहुन्छ। तपाईहरुलाई चाहिँ अल भनेर चाहिँ तपाईँले यहाँ खोजेर राख्न सक्नुहुन्छ।
ब्याकग्राउन्डमा तपाईहरुले चाहिँ ग्रेडियन्ट रेड भनेर पनि यहाँ खोज्न सक्नुहुन्छ, सजिलै हुन्छ हैन। तपाईहरुले चाहिँ फोटो राख्ने कि फ्रेम राख्ने कि के खोज्ने सबै तपाईहरु चाहिँ सबैभन्दा पहिला चाहिँ इलिमेन्टमा जानु होला र इलिमेन्टमा गइसकेपछि यो तपाईहरुले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ इलिमेन्टमा चाहिँ के राख्ने भन्ने कुरो। तपाईहरुले ब्याकग्राउन्ड राखेर चाहिँ म कुनै एउटा तपाईहरुलाई यहाँ ब्याकग्राउन्ड राखिदिनेछु, त्यो ब्याकग्राउन्ड राखेर तपाईहरुलाई चाहिँ यहाँ चाहिँ देखाइदिनेछु। जस्तो यो खालको ब्याकग्राउन्ड हैन, तपाईहरुले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यस्तो खालको ब्याकग्राउन्ड चाहिँ तपाईहरुले चाहिँ यहाँ चाहिँ राख्न सक्नुहुन्छ। म तपाईहरुलाई चाहिँ यो ब्याकग्राउन्ड चाहिँ यहाँ चाहिँ राखेर देखाइदिन गइरहेको छु। अब यो तपाईले यो ब्याकग्राउन्ड राख्नुहोस्। सपोज मैले चाहिँ अझै तपाईले राम्रो खोजेर राख्न सक्नुहुन्छ है। राम्रो बनाउनको लागि चाहिँ तपाईले अझै यसमा चाहिँ खोजेर राख्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईहरुले चाहिँ यहाँ चाहिँ यसलाई चाहिँ युज गर्न सक्नुहुनेछ। तपाईले यहाँ भएको चिजलाई सबैलाई डिलिट गर्न सक्नुहुनेछ। यो डिलिट गरिसकेपछि यस्तो खालको चाहिँ तपाईहरुले चाहिँ यो देख्नुभयो तपाईहरुले। अब यहाँ चाहिँ तपाईहरुले चाहिँ अब यो सबैभन्दा पहिला ब्याकग्राउन्ड आयो तपाईहरुको हैन। तपाईले योभन्दा आकर्षक ब्याकग्राउन्ड चाहिँ खोज्ने प्रयास गर्नु होला हैन। मैले चाहिँ अहिले चाहिँ यही भेटेको छु, तपाईहरुले चाहिँ मैले चाहिँ यही देखाइरहेको छु यो क्यानभाबाट तपाईहरुले युज गर्नको लागि। तर तपाईहरुले चाहिँ अझै आकर्षक फन्ट, आकर्षक टाइपको ब्याकग्राउन्डहरू चाहिँ खोज्नु होला। तपाईले पिन्ट्रेस्टमा गएर पनि खोज्न सक्नुहुन्छ आकर्षक खालको ब्याकग्राउन्डहरू। यो ब्याकग्राउन्डमा अब तपाईहरुलाई सबैभन्दा पहिला चाहिने भनेको चाहिँ अब इलिमेन्टमा तपाईहरुको चाहिँ सबैभन्दा चाहिने भनेको सबैभन्दा पहिला तपाईहरुले चाहिँ इलिमेन्टमा जानु होला। इलिमेन्टमा गइसकेपछि तपाईले चाहिँ यहाँ चाहिँ खोज्न सक्नुहुन्छ रेक्ट्याङ्गल, स्क्वायर सेपहरू चाहिँ हामीलाई चाहिने हुन्छ हैन। मैले तपाईलाई चाहिँ त्यो सेपहरू चाहिँ यहाँ चाहिँ हैन, जस्तो चाहिँ रेक्ट्याङ्गल, ब्लू रेक्ट्याङ्गल भनेर तपाईले चाहिँ फ्रेम भनेर तपाईले चाहिँ यहाँ चाहिँ सर्च गर्नु होला। सर्च गरिसकेपछि म तपाईलाई चाहिँ यहाँ हेर्नुहोस् त, यहाँ कस्तो सजिलो तरिकाले म देखाउन गइरहेको छु। यस्तो तपाईँलाई कुन मनपर्छ हैन, तपाईँले चाहिँ कलर कन्ट्रास्ट चाहिँ अलिक देखिने खालको चाहिँ खोज्नु होला। जस्तै रातो छ भने तपाईँले चाहिँ सेतो युज गर्न सक्नुहुनेछ, सेतो खालको चाहिँ फन्टहरू युज गर्न सक्नुहुन्छ। यदि सेतो ब्याकग्राउन्ड छ भने रातो खालको फन्टहरू हैन, पहेँलोमा कालो फन्टहरू त्यस्तो चाहिँ युज गर्न सक्नुहुनेछ। सो तपाईँहरूलाई चाहिँ मैले चाहिँ यहाँ चाहिँ यो खालको चाहिँ एउटा चाहिँ बनाएर देखाइदिन गइरहेको छु। तपाईँले चाहिँ हेर्नुहोस् त, यहाँ सजिलै यहाँ चाहिँ क्रिएट गर्न सक्नुहुनेछ हैन। यहाँ चाहिँ तपाईँहरूले यस्तो खालको फन्टहरू चाहिँ गर्न सक्नुहुनेछ। तपाईँहरूलाई मैले यहाँ देखाइरहेको छु। तर यो अलिकति त्यति राम्रो देखिरहेको छैन, म तपाईँहरूलाई अझै राम्रो यहाँ चाहिँ देखाउँछु। तपाईँहरूले चाहिँ हेर्दै जानुहोला हैन। तपाईँहरूले चाहिँ खोज्न सक्नुहुन्छ रेक्ट्याङ्गल फ्रेम भनेर तपाईँहरूले चाहिँ यसरी खोज्दै जान सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले खोज्दै जति खोज्दै जानुहुन्छ तपाईँले त्यति नै भेटाउँदै जानुहुन्छ। इलिमेन्टमा धेरै कुराहरू छन्, तपाईँहरूले चाहिँ यहाँ चाहिँ धेरै कुराहरू चाहिँ देख्न पाउनुहुनेछ। म तपाईँहरूलाई यहाँ चाहिँ देखाइरहेको छु। तपाईँहरूले चाहिँ यस्तो हेर्नुहोस् त, यहाँ धेरै धेरै खालको चाहिँ तपाईँहरूले चाहिँ यस्तो यस्तो टाइपको चाहिँ टेक्स्चरहरूको तपाईँहरूले यहाँ सजिलै देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, ब्लू चाहिँ मा चाहिँ स्मुथमा होइन, अलिकति रफ टेक्स्चरमा मैले तपाईँलाई यहाँ देखाइरहेको छु। यस्तो खालको हेर्नुहोस् त, तपाईँले यहाँ क्लिक गर्ने बित्तिकै यहाँ आउँछ। तपाईँहरूलाई चाहिँ हेर्नुहोस् त, यो आइसकेपछि तपाईँले चाहिँ सजिलै यसलाई चाहिँ युज गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, मैले तपाईँलाई यहाँ चाहिँ देखाइरहेको छु। ल हेर्नुहोस्, अब यो खालको तपाईँहरूले चाहिँ देख्नुभयो, एउटा चाहिँ रेक्ट्याङ्गल तपाईँहरूले चाहिँ निलो खालको देख्नुभयो। अब यसमा चाहिँ तपाईँहरूले चाहिँ यो एउटा चाहिँ मैले इलिमेन्ट तपाईँलाई देखाएँ हैन, रेक्ट्याङ्गल टाइपको। तपाईँहरूले चाहिँ अब यसमा चाहिँ फन्ट एड गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ फन्ट एड गर्नुहोला। फन्ट एड गर्नको लागि तपाईँले यहाँ टेक्स्टमा जान सक्नुहुनेछ। म तपाईँलाई यहाँ टेक्स्ट देखाइरहेको छु। यहाँ हेर्नुहोस् त टेक्स्ट। अब एड टेक्स्टमा जानुहोला है, एड हेडिङमा जानुहोला। हेडिङमा तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूलाई हेडिङमा मैले देखाइरहेको छु। अब तपाईँहरूले चाहिँ यहाँ फन्ट कुन राख्ने, फन्ट सर्च गर्नुहोला। फन्ट तपाईँहरूले चाहिँ मेन चाहिँ मिलाउनु पर्ने हुन्छ। तपाईँहरूले फन्ट मिलाउनको लागि चाहिँ फन्ट सर्च गर्नुहोला। फन्टमा गएर तपाईँहरूले सर्च गर्न सक्नुहुनेछ। मैले तपाईँलाई यहाँ चाहिँ देखाइरहेको छु। फन्टमा तपाईँहरूले फन्टमा चाहिँ तपाईले यहाँ चाहिँ जानुस् अनि सर्च गर्नुस् हैन। जस्तै चाहिँ अहिले एकदमै चलेको तपाईहरुको चाहिँ खान बोल्ड भन्ने चाहिँ एउटा फन्ट छ हैन। यो खान बोल्ड भन्ने फन्ट चाहिँ तपाईहरुले चाहिँ युज गर्नु होला। तपाईहरुले चाहिँ मोबाइलमा त नेपालीमा पनि लेख्न मिल्छ सजिलै तरिकाले हैन। तपाईहरुले चाहिँ खान बोल्ड चाहिँ फन्ट चाहिँ खोज्नु होला, तपाईहरुले यहाँ चाहिँ पाउनुहुन्छ खान्ड भनेर, तपाईहरुले खान्ड फन्ट भनेर तपाईहरुले खोज्नु भने यहाँ सजिलै पाउनुहुन्छ। हेर्नुहोस् त, मैले तपाईलाई यहाँ खान्ड चाहिँ देखाइसकेको छु। तपाईहरुले खान्डको चाहिँ फन्ट चाहिँ युज गर्नु होला। खान्डको फन्ट युज गर्नको लागि तपाईहरुले अब हेडिङ के बनाउने त हैन, हेडिङ के बनाउने, हेडिङ चाहिँ बनाउनु पर्ने हुन्छ सबैभन्दा पहिला। हेडिङ बनाउनको लागि तपाईहरुले हेडिङमा चाहिँ लेख्न सक्नुहुनेछ। म तपाईलाई चाहिँ यहाँ चाहिँ हेडिङ चाहिँ देखाउन गइरहेको छु। जस्तै चाहिँ अब यो निलो छ, तपाईलाई रातो कलरको राख्न मन लागेको छ फन्ट भने चाहिँ तपाईले चाहिँ सजिलै यहाँ चाहिँ फन्ट चाहिँ युज गर्न सक्नुहुनेछ। फन्ट कलर तपाईले यहाँ चाहिँ चुज गर्न सक्नुहुनेछ। जस्तै फन्ट कलरमा जानुभयो भने तपाई चाहिँ यसरी तपाईहरुले यहाँ चाहिँ यता जानुभयो भने र ब्राइट रेड, जस्तै मलाई रेड चाहिँ युज गर्नु मन लाग्यो भने तपाईले ब्राइट रेड चाहिँ तपाईले चाहिँ यस्तो खालको चाहिँ युज गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, तपाईलाई देखाइरहेको छु हैन। तपाईले चाहिँ यो चाहिँ मजाले तपाईले चाहिँ युज गर्न सक्नुहुनेछ। अब यसमा तपाईहरुले चाहिँ अरू कलरहरू पनि तपाईले युज गर्न सक्नुहुन्छ, तर रेडमा चाहिँ अब यो ब्लू ब्याकग्राउन्ड छ, तपाईको चाहिँ रेड चाहिँ मैले राखिदिएको छु, अलिकति राम्रो देखिन्छ। यो कन्ट्रास्ट चाहिँ तपाईले चाहिँ मिलाउनु पर्ने हुन्छ। अब तपाईहरुले यो गइसकेपछि तपाईहरुले चाहिँ मेन चाहिँ तपाईहरुलाई फन्टको टेक्स्ट कलरको भइसकेको छ, तपाईहरुले फन्ट चाहिँ कुन राख्ने भन्ने कुराहरू हुन्छ यसमा चाहिँ। अब यो फन्टमा तपाईहरुले चाहिँ मिलाउनु पर्ने हुन्छ। फन्ट मिलाउनुको लागि चाहिँ जस्तो अब यसमा चाहिँ तपाईहरुले खान बोल्ड भनेर मैले राखेको छु, खान बोल्ड फन्ट हैन। खान बोल्ड फन्टलाई अब खान बोल्ड फन्टलाई तपाईहरुले चाहिँ युज गर्नुपर्ने हुन्छ। खान बोल्ड फन्टलाई युज गर्नको लागि तपाईहरुले खान बोल्डलाई चाहिँ सर्च गर्नुहोला अनि यसमा चाहिँ बोल्ड भनेर चाहिँ यहाँ चाहिँ राख्नुहोला। राखिसकेपछि चाहिँ तपाईहरुले चाहिँ अब यहाँ चाहिँ खान बोल्डलाई लिइसकेपछि तपाईहरुले सजिलै यहाँ चाहिँ फन्ट चाहिँ एड गर्न सक्नुहुनेछ। जस्तो यहाँ चाहिँ अब तपाईहरुले नेपाली लेख्न सक्नुहुनेछ हैन। जस्तो चाहिँ तपाईहरुले सजिलै नेपाली पनि यसमा चाहिँ मजाले लेख्न सक्नुहुन्छ। अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, म तपाईलाई चाहिँ एउटा लेखेर देखाइदिन गइरहेको छु। तपाईहरुले यहाँ चाहिँ देख्न सक्नुहुन्छ, नेपालीमा पनि सजिलै यहाँ चाहिँ लेख्न सक्नुहुनेछ। तपाईहरुले चाहिँ यहाँ सजिलै चाहिँ नेपाली पनि लेख्न सक्नुहुन्छ। यसमा चाहिँ जस्तो मैले यहाँ चाहिँ एउटा चाहिँ तपाईलाई यहाँ देखाउन गइरहेको छु, जस्तै मोबाइल हैन, मोबाइलमा मोबाइल तपाईले यहाँ देख्न सक्नुहुन्छ। मोबाइल तपाईले यसलाई चाहिँ सजिलै चाहिँ युज गर्न सक्नुहुनेछ, फन्टहरू चाहिँ युज गर्न सक्नुहुन्छ। मोबाइलमा नेपाली कसरी लेख्ने भनेर म तपाईलाई यहाँ देखाउन गइरहेको छु। तपाईले चाहिँ सजिलै यहाँ चाहिँ लेख्न सक्नुहुनेछ। मैले तपाईलाई यहाँ चाहिँ देखाइरहेको छु मोबाइल भनेर तपाईले चाहिँ यहाँ चाहिँ आउने गर्छ। हेर्नुहोस्, तपाईलाई मैले चाहिँ देखाइरहेको छु मोबाइल। जस्तै मोबाइलमा तपाईले चाहिँ सजिलै लेख्न सक्नुहुन्छ, सजिलो छ। मोबाइल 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 तपाईले सजिलै मोबाइलमा नेपाली कसरी, हैन, तपाईले यहाँ मिलाउनु होला, कसरी लेख्ने, हैन। हेर्नुहोस् त, मैले यहाँ तपाईलाई देखाइसकेको छु मोबाइलमा नेपालीमा कसरी लेख्ने। अब यो फन्टहरू तपाईले चेक गर्न सक्नुहुनेछ, हैन। यस्तो फन्ट चाहिँ यसको कलरहरू तपाईले चेन्ज गर्न सक्नुहुनेछ पछि, तर तपाईले चाहिँ खान बोल्ड चाहिँ युज गर्नु होला। एकदमै राम्रो छ यो फन्ट चाहिँ, एकदमै आकर्षक देखिन्छ यो फन्ट चाहिँ। म तपाईलाई यहाँ चाहिँ देखाइरहेको छु, हैन। तपाईले चाहिँ सजिलै लेख्न सक्नुहुन्छ यहाँ चाहिँ। अब यो तपाईले चाहिँ यहाँ चाहिँ तपाईले चाहिँ एक्सपान्ड पनि गर्न सक्नुहुनेछ। यसलाई चाहिँ एक्सपान्ड गरेर यसलाई ठुलो पनि बनाउन सक्नुहुन्छ। म तपाईलाई चाहिँ यहाँ चाहिँ बनाएर देखाउन गइरहेको छु। तपाईले यहाँ चाहिँ यसलाई पनि एक्सपान्ड गर्न सक्नुहुनेछ। यदि चाहिँ यो अलिकति सानो भयो जस्तो लाग्छ भने, हैन, तपाईले चाहिँ यसलाई पनि एक्सपान्ड गर्न सक्नुहुनेछ, यसलाई पनि एक्सपान्ड गर्न सक्नुहुनेछ। जस्तै यसमा चाहिँ तपाईहरुले चाहिँ यस्तो खालको चाहिँ टेक्स्चर छ, तपाईहरुलाई चाहिँ जुन आकर्षक लाग्छ तपाईहरुले त्यसै अनुसार गर्नुहोला। मैले यो चाहिँ अहिले चाहिँ तपाईहरुलाई डेमोको रूपमा चाहिँ देखाइदिएको छु। तपाईहरुलाई हेर्नु त यति सजिलो तरिकाले तपाईहरुले चाहिँ मोबाइलमा कसरी लेख्ने भनेर चाहिँ यसले हेर्नु त मोबाइलमा नेपाली कसरी लेख्ने भनेर तपाईहरुले चाहिँ यहाँ चाहिँ मैले बनाएर देखाएँ। अब जस्तै तपाईहरुले चाहिँ यो फन्ट चाहिँ मैले चाहिँ बनाइदिइसकेको छु, हैन। जस्तै तपाईहरुले चाहिँ अझै यसमा चाहिँ अब तल पनि एड गर्नु पर्यो, तल पनि के लेख्नु पर्यो भने तपाईहरुले इलिमेन्टमा जान सक्नुहुन्छ। अब यसमा चाहिँ गएर तपाईहरुले चाहिँ यस्तो खालको स्ट्रक्चर लिइदिनु होला एउटा, हैन, कुनै आकर्षक देखिने खालको। तपाईहरुले चाहिँ यस्तो खालको स्ट्रक्चर चाहिँ यहाँ चाहिँ लेख्न सक्नुहुनेछ। तपाईहरुले चाहिँ अब यसलाई चाहिँ यस्तो खालको स्ट्रक्चर चाहिँ तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले यहाँ तपाईहरुलाई देखाइरहेको छु। तपाईहरुले चाहिँ यहाँ गइसकेपछि तपाईहरुले चाहिँ फेरि यहाँ पनि तपाईहरुलाई के लेख्न मन लाग्यो भने तपाईहरुले चाहिँ यसलाई पनि युज गर्न सक्नुहुनेछ। म तपाईहरुलाई चाहिँ सजिलै यहाँ चाहिँ देखाइरहेको छु। तपाईहरुले चाहिँ यसमा चाहिँ फिल्टरहरू पनि एप्लाई गर्न सक्नुहुनेछ, अथवा यसलाई डिलिट गर्न पर्यो चाहिएन भन्यो भने तपाईहरुले चाहिँ सिधै यसलाई चाहिँ यहाँ डिलिट गर्न सक्दिनुहुन्छ, हैन। अब मोबाइलमा नेपाली कसरी लेख्ने भनेर मैले यहाँ तपाईहरुलाई देखाइरहेको छु। अब तपाईहरुले चाहिँ अझै यसमा चाहिँ यो राम्रो लागेन भने अरू पनि चुज गर्न सक्नुहुनेछ, अरू खालको फन्टहरू, हैन, रेक्ट्याङ्गलहरू, रफ टेक्स्चर भनेर म तपाईलाई यहाँ देखाइरहेको छु। अब यसमा चाहिँ कुन चाहिँ सुहाउँछ त मलाई, जस्तै म येलो खालको चाहिँ तपाईलाई चाहिँ राखेर देखाइदिन्छु, येलो रेक्ट्याङ्गल। जस्तो येलो तपाईहरुले चाहिँ यहाँ चाहिँ यो चेन्ज गर्नु होला, हैन, येलो रेक्ट्याङ्गल, येलो रेक्ट्याङ्गल तपाईहरुले चाहिँ यहाँ चाहिँ चुज गर्नु होला। ल हेर्नुहोस्, यो येलो खालको चाहिँ यो यस्तो खालको चाहिँ राम्रो देखिन्छ। अझै तपाईले यो चाहिँ क्लिक गरिदिनु भने यस्तो खालको एकदम चम्किने खालको, हेर्नुहोस् त। ल हेर्नुहोस्, अब यसमा तपाईले चम्किने खालको यो बनाएर तपाईले चाहिँ गर्न सक्नुहुनेछ। यसमा चाहिँ अब यसमा फिल्टरहरू युज गर्न सक्नुहुनेछ। जस्तो यसमा चाहिँ तपाईले कस्तो खालको कलर राख्ने, हैन, फिल्टरहरू युज गरेर तपाईले चाहिँ यसलाई चाहिँ अलिकति कम खालको, अलिकति कम, यो चाहिँ अलिकति बढी नै पहेँलो देखेको छ, हैन। यसलाई चाहिँ कुल खालको चाहिँ बनाउने, सफ्ट खालको, अब कस्तो खालको बनाउने फिल्टरहरू तपाईले चाहिँ यहाँ चाहिँ युज गर्न सक्नुहुनेछ। म तपाईलाई यहाँ देखाइरहेको छु। तपाईले चाहिँ अब यो पहेँलो खालको चाहिँ यहाँ रेक्ट्याङ्गल देखिसक्नु भएको छ, यो पहेँलो खालको रेक्ट्याङ्गल। अब यसमा चाहिँ तपाईले चाहिँ फेरि टेक्स्ट चाहिँ एड गर्नुपर्ने हुन्छ। तपाईले टेक्स्ट एड गर्नको लागि तपाईले टेक्स्ट गरेर हेडिङ गरिदिनु होला, हैन। हेडिङ गरिदिइसकेपछि यहाँ चाहिँ तपाईहरुको चाहिँ सजिलै हेडिङ गरिदिइसकेपछि यहाँ चाहिँ यो चाहिँ देखिन्छ।
तपाईहरुले यो हेडिङ जुन यो देखेको छ यसलाई चाहिँ यहाँ भित्र ल्याउनु होला हैन। यो हेडिङलाई तपाईहरुले चाहिँ यहाँ चाहिँ भित्र ल्याउन सक्नुहुनेछ। यसलाई हाइलाइट गर्नु होला अनि यो हाइलाइट गरिसकेपछि यो चाहिँ भित्र आउने हुन्छ। तपाईहरुलाई यहाँ मैले देखाइरहेको छु। अब यो हेडिङमा तपाईहरुले चाहिँ के लेख्ने त हैन, कस्तो फन्ट लेख्ने, के लेख्ने, अब यस्तै खानबोल्ड टाइपको चाहिँ फन्टहरू लेख्नुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ अब तपाईहरुले फेरि चाहिँ यहाँ चाहिँ हेर्न पर्यो हैन, फन्ट चाहिँ चुज गर्नु पर्यो। तपाईहरुलाई चाहिँ यहाँ मैले फन्ट चाहिँ देखाइरहेको छु। तपाईहरुले फन्ट चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। म तपाईहरुलाई फन्ट चाहिँ यहाँ चाहिँ देखाइरहेको छु। यो फन्टलाई चाहिँ तपाईहरुले चाहिँ चुज गर्न सक्नुहुन्छ। यहाँ फन्टमा गएर अघि हामीले खानबोल्ड युज गरेको खानबोल्डै हामी युज गर्छौँ हैन। त्यसपछि फन्टमा चाहिँ तपाईँको चाहिँ फन्ट साइजहरू पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। तर कलर चाहिँ कुन युज गर्ने त, अब यो पहेँलो छ, कालो युज गरौँ है त, कस्तो देखिन्छ। तपाईँले कालो युज गर्न सक्नुहुन्छ। अब यो कालो चाहिँ मैले यहाँ चाहिँ युज गर्न गइरहेको छु हैन। अब यसमा तपाईँहरूले चाहिँ अब यसलाई चाहिँ डिलिट गरेर अब नेपालीमा तपाईँहरूले चाहिँ यहाँ चाहिँ लेख्न सक्नुहुन्छ। म तपाईँलाई नेपालीमा यहाँ चाहिँ देखाउन गइरहेको छु। मोबाइलमा नेपाली कसरी लेख्ने, हाम्रो हैन, हाम्रो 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 यहाँ अप्सन आएको छ हाम्रो किबोर्ड हैन। अब ड लेख्न लागि टा, अथवा हाम्रो किबोर्ड इन्स्टल गर्नु होला, हाम्रो किबोर्ड इन्स्टल होला भनेर तपाईँले चाहिँ यहाँ चाहिँ सजिलै राखिदिन सक्नुहुन्छ। हेर्नुहोस् त, यो चाहिँ आकर्षक देखिन्छ यो फन्ट चाहिँ एकदमै। अब तपाईँले यो गरिसकेपछि अब तपाईँलाई चाहिँ यो सार्न पनि मिल्छ हैन। तपाईँले चाहिँ यसलाई सार्नु होला, सजिलै यसलाई चाहिँ मजाले सार्नु होला। अथवा यो सानो लाग्छ तपाईँहरूलाई भने चाहिँ यसलाई चाहिँ ठुलो पनि बनाइदिनु होला हैन। तर मोबाइलमा चाहिँ अलिकति गाह्रै हुन्छ तपाईँहरूलाई बनाउनको लागि चाहिँ। मोबाइलमा हाम्रो किबोर्ड इन्स्टल गर्नु होला भनेर तपाईँले चाहिँ यसरी राख्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ हेर्नुहोस् त, मोबाइलमा नेपाली कसरी लेख्ने भने मैले हाम्रो किबोर्ड इन्स्टल गर्नु होला भनेर चाहिँ यहाँ चाहिँ एउटा चाहिँ आइकन चाहिँ थम्बनेल चाहिँ मैले बनाइरहेको छु। तपाईँले चाहिँ यसमा आफ्नो फोटोहरू एड गर्न सक्नुहुनेछ। फोटोहरू एड गर्नको लागि तपाईँहरूले चाहिँ ग्यालरीबाट पनि जान सक्नुहुन्छ। तपाईँले यहाँ क्लिक गर्नुभयो भने यो ग्यालरीमा पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले अपलोड पनि गर्न सक्नुहुनेछ। यहाँ चाहिँ सिधै गएर तपाईँले यहाँ अपलोड गर्नुभयो भने तपाईँको चाहिँ फोटो भिडियो के के छ हैन तपाईँको मोबाइलमा त्यो सबै चाहिँ यो अपलोड हुने हुन्छ। तपाईँले यहाँबाट अपलोड पनि गर्न सक्नुहुनेछ। अब हाम्रो किबोर्ड इन्स्टल गर्नु होला भनेर मैले यहाँ लेखिसकेको छु। तपाईँले चाहिँ नर्मल्ली अब आफ्नो फोटो राख्न मन लागेन भने कसैको फोटो पनि राख्न सक्नुहुनेछ हैन। यहाँ चाहिँ त्यस्तो कपिराइट लाग्दैन। सर्च फर कसैको मान्छेको फोटो हैन तपाईँले राखिदिन सक्नुहुनेछ। यहाँ चाहिँ यस्तो खालको चाहिँ फोटोजहरू पनि तपाईँले चाहिँ राख्न पाउनुहुनेछ हैन। यहाँ चाहिँ देख्नुहोस् त, अब यस्तो खालको चाहिँ अब यो खालको तपाईँले यहाँ राखिदिनु भयो भने यस्तो खालको यहाँ चाहिँ मजाले हेर्नुहोस् त कस्तो राम्रो आकर्षक खालको चाहिँ यहाँ चाहिँ देखिएको छ हैन। तपाईँले कलर कन्ट्रास्ट चाहिँ युज गर्नु होला हैन, राम्रो चाहिँ। अब अझै यसमा चाहिँ यसलाई चाहिँ आकर्षक बनाउन सक्नुहुनेछ तपाईँहरूले। मोबाइलमा नेपाली कसरी लेख्ने भनेर मैले चाहिँ एउटा चाहिँ थम्बनेल बनाएको छु। तपाईँहरूले चाहिँ हाम्रो किबोर्ड इन्स्टल गर्नु होला भनेर चाहिँ यहाँ चाहिँ राखिएको छ हैन। अब तपाईँहरूले चाहिँ के के छ, तपाईँहरूले चाहिँ फोटो छ, यसमा चाहिँ ब्याकग्राउन्डहरू पनि तपाईँहरूले रिमुभ गर्न सक्नुहुनेछ, ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ के के राख्नुहुन्छ तपाईँहरूको ग्यालरीबाट खोलेर हैन। यस्तो यहाँ चाहिँ तपाईँले चाहिँ ग्यालरीमा खोल्नुभयो भने तपाईँहरूको चाहिँ यहाँ एलाउ गर्नुपर्ने हुन्छ। यस्तो ग्यालरीमा चाहिँ के छ तपाईँको फोटोहरू, क्यामेराहरू हैन, यस्तो खालको चाहिँ तपाईँले आफ्नै फोटोहरू पनि यहाँ चाहिँ राख्न सक्नुहुनेछ। म तपाईँलाई चाहिँ आफ्नै फोटो पनि राखिदिन सक्छु हैन। जस्तै तपाईँलाई त्यो फोटो राख्नु मन लागेन भने म यो आफ्नै फोटो राख्छु भन्नुहुन्छ भने पनि तपाईँले चाहिँ यहाँ चाहिँ राख्न सक्नुहुनेछ। हेर्नुहोस् त, ए आफ्नै फोटो पनि तपाईँले चाहिँ राख्न सक्नुहुनेछ। यसलाई तपाईँले हटाउन सक्नुहुनेछ। यसलाई हटाएर हैन तपाईँले चाहिँ आफ्नै आकर्षक फोटो एउटा चाहिँ राख्न सक्नुहुन्छ। तपाईँले यो क्लिक गर्दाखेरि चाहिँ एकदमै ध्यान पुऱ्याउनु होला। यो क्लिक गर्दाखेरि चाहिँ तपाईँले यसमा हाइलाइट भएको छ भने मात्रै तपाईँले सार्न मिल्छ हैन, नत्र सार्न मिल्दैन। तपाईँले यसलाई चाहिँ जुम गर्न मिल्छ हैन। तपाईँले चाहिँ यसलाई चाहिँ मजाले जुम गरेर ठुलो बनाउन मिल्छ, जुम गर्नु होला। तपाईँले यसमा चाहिँ ब्याकग्राउन्ड छ तपाईँको हैन, यसमा चाहिँ मेरो ब्याकग्राउन्ड छ, यसलाई ब्याकग्राउन्ड हटाउनु पर्ने छ भने तपाईँले चाहिँ यो फोटोमा क्लिक गर्नु होला अनि यो ब्याकग्राउन्डलाई क्लिक गरिदिनु होला। यसले चाहिँ ब्याकग्राउन्ड चाहिँ हटाइदिन्छ। ल हेर्नुहोस् है, मजाको यस्तो खालको देखियो, ब्याकग्राउन्ड पनि रिमुभ भयो मजाले, केही गर्नु परेन हैन। सजिलै तरिकाले चाहिँ तपाईँहरूको चाहिँ ब्याकग्राउन्ड पनि सजिलै यसले चाहिँ रिमुभ गरिदिन्छ। तपाईँलाई कुनै अर्को सफ्टवेयर चाहिँ युज गर्नु पर्दैन। अब यसमा तपाईँहरूको चाहिँ धेरै कुराहरू छ। तपाईँहरूलाई चाहिँ ब्याकग्राउन्ड रिमुभरदेखि लिएर तपाईँहरूले चाहिँ यहाँ चाहिँ धेरै कुराहरू चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुनेछ। म तपाईँहरूलाई अब यसमा चाहिँ तपाईँहरूले यो फोटो चाहिँ आइसकेपछि यसलाई चाहिँ एडिट पनि गर्न सक्नुहुनेछ हैन। अब यस्तो खालको चाहिँ एडिट पनि गर्न सक्नुहुनेछ। एडिट तपाईँ गर्नुहुन्न, सिधै चाहिँ गर्नुहुन्छ भने पनि तपाईँले चाहिँ युज गर्न सक्नुहुनेछ। मैले तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ देखाउन गइरहेको छु। जस्तै यहाँ चाहिँ अरू एप पनि तपाईँहरूले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अरू यसलाई कसरी चाहिँ एडजस्ट गर्ने भन्ने कुराहरू हैन। जस्तो चाहिँ तपाईँले चाहिँ टेम्परेचरहरू मिलाउन सक्नुहुनेछ यसमा चाहिँ हैन, ब्राइटनेसहरू मिलाउन सक्नुहुन्छ फोटोमा। हेर्नुहोस् त, यो फोटोमा ब्राइटनेस, टेम्परेचर सबै कुराहरू तपाईँले यहाँ चाहिँ मिलाउन सक्नुहुनेछ। तपाईँले चाहिँ सजिलै यसलाई चाहिँ गर्न सक्नुहुनेछ। यसमा तपाईँहरूले यो राखिसकेपछि अब यसमा क्लिक गर्नु भइसकेपछि तपाईँको चाहिँ धेरै अप्सनहरू चाहिँ यहाँ चाहिँ खुल्छ हैन। तपाईँले चाहिँ यसलाई चाहिँ एडिट गर्न सक्नुहुनेछ, यसलाई चाहिँ यो इमेजलाई चाहिँ एडिट गर्न सक्नुहुनेछ। यसमा चाहिँ अरू अप्सन पनि आउने हुन्छ। तपाईँहरूलाई चाहिँ यो चाहिँ फोटोमा चाहिँ क्लिक गर्नु होला पहिला हैन। फोटोलाई चाहिँ जुनलाई चेन्ज गर्नुपर्ने छ त्यसलाई चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूको चाहिँ तपाईँहरूले चाहिँ सजिलै यसलाई चाहिँ एडजस्ट गर्न सक्नुहुनेछ। यसलाई चाहिँ यसरी घुमाउन पनि सक्नुहुनेछ, रोटेट पनि गर्न सक्नुहुनेछ सजिलै। तपाईँहरूले चाहिँ यसमा चाहिँ बोर्डरहरू पनि राख्न सक्नुहुनेछ। एडिटमा गएर तपाईँहरूले चाहिँ बोर्डरहरू पनि राख्न सक्नुहुनेछ, अथवा यसलाई चाहिँ यत्तिकै छोडिदिनुहुन्छ भने यत्तिकै छोडिदिनु पनि सक्नुहुनेछ। यसरी तपाईँहरूले चाहिँ सजिलै रूपमा चाहिँ अझै यसलाई चाहिँ एक्सप्लोर गर्न बाँकी छ। तपाईँहरूलाई चाहिँ मेन चाहिँ मैले तपाईँहरूलाई भन्न खोजेको कुरा चाहिँ तपाईँहरूले चाहिँ ब्याकग्राउन्ड एकदम राम्रो युज गर्नु होला हैन। ब्याकग्राउन्ड चाहिँ एकदमै राम्रो चाहिन्छ, एकदमै आकर्षक खालको चाहिँ ब्याकग्राउन्ड चाहिन्छ। तपाईँहरूले चाहिँ ब्याकग्राउन्ड चाहिँ एकदमै यसलाई चाहिँ आकर्षक खालको चाहिन्छ। त्यो भएको कारणले गर्दा ब्याकग्राउन्ड चाहिँ एकदमै राम्रो खोज्नु होला। तपाईँहरूले कलर कन्ट्रास्टहरू मिलाउनु होला। पहेँलो छ भने तपाईँहरूले चाहिँ कालोहरू युज गर्नु होला, यदि सेतो छ भने रातो फन्टहरू युज गर्नु होला। फन्टमा चाहिँ तपाईँहरूले चाहिँ यो खान बोल्ड चाहिँ एकदमै चलेको छ, तपाईँहरूले चाहिँ खान बोल्ड चाहिँ एकदमै युज गर्नु होला। यो एकदमै आकर्षक फन्ट छ। तपाईँहरूलाई चाहिँ मैले यो अहिले चाहिँ थम्बनेल चाहिँ यहाँ चाहिँ एउटा नर्मल खालको एउटा चाहिँ ठिकै खालको चाहिँ थम्बनेल चाहिँ बनाएर यहाँ चाहिँ देखाइदिएको छु। तपाईँहरूले चाहिँ आफ्नै तरिकाले यसलाई एक्सप्लोर गर्दै जानु होला। एक्सप्लोर गर्दै गएर तपाईँले धेरै कुराहरू अझै सिक्न पाउनुहुनेछ। मैले चाहिँ क्यानभा नै युज गर्नु भन्छु होइन। अझै तपाईँहरूलाई चाहिँ मैले ल्यापटपबाट भएको भए अझै सजिलो तरिकाबाट म तपाईँलाई चाहिँ देखाउँथेँ होइन, अझै सजिलो हुन्थ्यो ल्यापटपबाट चलाउनको लागि चाहिँ यो चाहिँ अझै सजिलो हुन्छ। तपाईँले चाहिँ मोबाइलबाट पनि यसलाई अझै एक्सप्लोर गर्दै जानु होला, सजिलो छ। यसमा फन्ट लेख्नको लागि तपाईँलाई त्यति गाह्रो छैन। फन्ट बनाउनको लागि तपाईँहरूले चाहिँ एकदम सजिलो तरिकाले चाहिँ बनाउन सक्नुहुन्छ। यसमा धेरै फङ्सनहरू छन्, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ र अरू धेरै कुराहरू चाहिँ एउटा बनाउन सक्नुहुन्छ। अब यसलाई डाउनलोड गर्ने चाहिँ कसरी म तपाईँलाई चाहिँ यहाँ चाहिँ सिकाउन गइरहेको छु। तपाईँले चाहिँ यसलाई चाहिँ सजिलै यसमा चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। मैले तपाईँलाई चाहिँ यहाँ चाहिँ देखाइरहेको छु। चाहिँ तपाईँहरूले सजिलै यसलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यसमा चाहिँ यो प्रिपेयर हुँदैछ डिजाइन चाहिँ। र डिजाइन बनाउँदाखेरि तपाईँहरूले चाहिँ अरू अरू डिजाइन हेरेर पनि बनाउन सक्नुहुनेछ होइन। तपाईँहरूले चाहिँ सजिलो डिजाइन चाहिँ मैले यहाँ सिकाएको छु। तपाईँहरूले अझै एक्सप्लोर गर्नुहोला, यसलाई चलाउनु होला र फन्टहरू चाहिँ एकदम विचार गर्नुहोला। फन्टहरू युज गर्दाखेरि चाहिँ इङ्ग्लिस फन्ट पनि अलि आकर्षक खालको देखिने, ब्याकग्राउन्डहरू आकर्षक युज गर्नुहोला। त्यो गरिसकेपछि तपाईँहरूलाई चाहिँ एकदमै सजिलो हुन्छ। तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ अब यो डाउनलोड चाहिँ हुन गइरहेको छ। तपाईँहरूलाई चाहिँ म यहाँ डाउनलोडमा चाहिँ त्यहाँ छ सेभ टु ग्यालरी भनेको छ। तपाईँहरूले चाहिँ यसलाई चाहिँ यो चाहिँ ग्यालरीमा सेभ भइसकेको छ, सेभ टु ग्यालरी भनेको छ। र तपाईँले गएर यसलाई चाहिँ ग्यालरीमा गएर फेरि यसलाई हेर्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ आफ्नो ग्यालरीमा जानुहोला। अब ग्यालरीमा गइसकेपछि तपाईँहरूले चाहिँ फन्टहरू चाहिँ यहाँ चाहिँ सेभ भएको ठाउँमा मैले यहाँ चाहिँ सेभ गरिसकेको छु। तपाईँले यहाँ चाहिँ मजाले हेर्न सक्नुहुनेछ। र तपाईँहरूलाई के के चाहिन्छ, तपाईँहरूको फोटोहरू चाहिँ अपलोड गर्नुपर्ने छ भने पनि तपाईँले यहाँबाट चाहिँ अपलोड गर्न सक्नुहुनेछ। जस्तो मलाई यो फोटो अपलोड गर्नु छ, हेर्नुहोस् त, यो चाहिँ फोटो मैले यहाँ अपलोड गर्नु छ भने नि मैले चाहिँ यहाँ चाहिँ मजाले यसलाई अपलोड गरिदिन सक्छु होइन। यो अपलोड गरेपछि यहीँ रहन्छ, तपाईँले सजिलै यसलाई चाहिँ अपलोड गरिदिन सक्नुहुनेछ। सजिलो छ यो चलाउनको लागि, तपाईँहरूलाई त्यति गाह्रो छैन, तपाईँहरूले चाहिँ सजिलै चलाउन सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँहरूले अरू एक्स्ट्रा चिजहरू पनि एड गर्न सक्नुहुनेछ। एक्स्ट्रा चिजहरू चाहिँ छ यसमा चाहिँ तपाईँहरूले चाहिँ एक्सप्लोर गर्नुहोला। यसमा चाहिँ धेरै कुराहरू छ एक्स्ट्रा चिजहरू होइन। यो यसमा चाहिँ तपाईँहरूले चाहिँ सजिलै यसलाई रिप्लेस गर्न सक्नुहुन्छ, यसको चाहिँ इमेजलाई एडजस्ट गर्न सक्नुहुनेछ, ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुनेछ। धेरै कुरा चाहिँ यसमा चाहिँ यसलाई फिल्टर युज गर्न सक्नुहुनेछ होइन। फिल्टरहरू तपाईँले चाहिँ यसमा युज गर्न सक्नुहुनेछ। धेरै कुराहरू छ यसमा युज गर्नको लागि। तपाईँहरूले चाहिँ यसलाई चाहिँ सजिलै अझै युज गर्न सक्नुहुन्छ। एक्सप्लोर गर्दै जानु होला। मैले नर्मल खालको तपाईँलाई चाहिँ एउटा चाहिँ सिकाइदिएको छु। तपाईँले चाहिँ यसमा चाहिँ अझै यसलाई चाहिँ अझै राम्रो तरिकाले तपाईँले चाहिँ सिक्न सक्नुहुन्छ। हस् त सबैजनालाई आजको ट्युटोरियल एकदमै लामो भइसकेको छ। तपाईँहरूले चाहिँ कति बुझ्नुभयो के भयो होइन, तपाईँहरूले चाहिँ बुझ्नु भएन के भयो भने तपाईँहरूले चाहिँ कमेन्टमा चाहिँ लेख्न सक्नुहुनेछ र आफूले चाहिँ आकर्षक थम्बनेल बनाएर चाहिँ तपाईँहरूले चाहिँ भ्युज चाहिँ बढाउन सक्नुहुनेछ। एल्गोरिदमले आकर्षक थम्बनेललाई नै सपोर्ट गर्ने गर्छ। त्यो भएको कारणले गर्दा आकर्षक थम्बनेल बनाउन एकदमै आवश्यक छ। र यति भन्दै आज म बिदा हुन चाहन्छु र यस्तै यस्तै जानकारी पाउनुको लागि तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि बेल नोटिफिकेसनलाई अलमा चाहिँ राखिदिनु होला। सबैजनालाई हस्त नमस्कार, सबैजनालाई